तर उसले चाहिँ मेरो बाबासँग फोटो जोडेर बुढा बनाइदिएको रहेछ। छोड हुँदा हुँदै दाईसँग पनि मोजमस्ती गरेर बसिरहेको छस्, रात कटाइरहेको छस्, दिन कटाइरहेको छस् भन्ने यतिसम्म टर्चर दिएको छ यो मान्छेले। यति
पर्सनलमा आएर त्यस्तो धेरै त्यस्तो म्यासेज गर्नु भनेको त सानो कुरा होइन नि त।
यो आइडी कसले चलाउँछ पत्ता लगाई कानुन बमोजिम कारबाही
छु। यो निवेदन मैले चाहिँ अब पेस गर्दैछु।
सम्म टर्चर दिएको छ। सबिनको सम्पत्ति खाएर भाग्ने जाँठी रे, कति आफ्नो बाउसँग पनि खै के के जोल्ठाएर के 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 हुन्छ रे।
मैले चाहिँ साइबर क्राइममा गएर रिपोर्ट गरिसकेको छु।
बनाइदिएको छ। एक नम्बरको मेरो बाबा भनेर यसरी फोटो जोल्ठाएर पनि बनाइदिएको छ साथीहरू, होइन।
आमामामा, भाइले मेरो अटोग्राफ लिक गर है साथीहरू, भरे मम्मीकोमा गएर सब्सक्राइब गर है। मम्मी नै मेरैबाट छ हो।
मेरो र बाबाको फोटो जोडेर बुढाबुढी भनेर हालिदिने, मान्छेलाई त्यसै टर्चर दिने, त्यसै प्रेसर दिने। हेलो साथीहरू, सबैजनालाई नमस्ते, सेवारो, welcome welcome back to my new video। अनि आज चाहिँ मलाई एकदम धेरै प्रेसर बढेर यहाँदेखि यहाँसम्म पुग्यो। सो सुत्न पनि लागेको थिएँ साथीहरू, होइन। कति बज्यो? 10 बजेर 45 मिनट गएछ साथीहरू। अनि मलाई चाहिँ म त कमेन्टको पछि त लाग्दिनँ नै साथीहरू, तर तपाईँहरू मेरो युट्युब फ्यामिली भएर केही कुराहरू सेयर गर्न आइराखेको छु। अब म चाहिँ अब सुत्न लागेको थिएँ अनि मेरो चाहिँ त्यो कमेन्ट आयो नि त। त्यस्तो त्यो छाडा छाडा कमेन्टहरू त कति आउँछ आउँछ है, तर पनि म कति स्किप गर्छु, डिलिट गर्छु, वास्तै लाग्दैन नि, भुक्ने भुकि नै रहन्छ भनेर। त्यो यो फेक आइडी के भन्छ अरे, सबिना सारू मगर भनेर फेक आइडी, ए सपना कि सबिना के थियो आइडी, सबिना सारू मगर भनेर फेक आइडी बनाएर चाहिँ मसँग बोल्न आयो, हेलो भन्यो है। अनि त्यसपछि मैले त्यो कमेन्ट देखेको थिएँ नि त, तिमीलाई यस्तो कमेन्ट गर्न लाज लाग्दैन, सक्छौ भने रियल आइडीबाट आएर बोल भने। त्यसपछि मलाई उसले त आमाम सहनै नसक्ने भनेको क्या, यति सहनै नसक्ने भनेको मलाई कतिखेर उज्यालो हुन्छ भएको छ साथीहरू। निन्द्रै अघि मलाई कति थके लागे जस्तो फिल भएको थियो, किनभने मैले रुमको अब रुम पनि मैले चाहिँ अब यो रुमहरू पनि अब भोलि र पर्सिमा सर्नुपर्ने भइराखेको छ। एक्कासी यहाँबाट चाहिँ अब घरबेटीले रुम खोजेर सर भनिराखेको छ। त्यही भएर मलाई एकदम थकाइ लागिरहेको थियो कि मेरो जिउहरू एकदम थकाइ लागिरहेको थियो साथीहरू। अनि मलाई कस्तो कस्तो कमेन्ट आएको, कमेन्ट पनि होइन क्या, म्यासेज कस्तो कस्तो गरेको भने अब यतिसम्म बुवा र मेरो फोटो पनि जोडाएर बुढा होइन, बाउ र मेरो पनि फोटो जोडाएर बुढा, मेरो बाउ फर्स्ट नम्बरको बुढा भनेर भन्नुभएको छ। मेरो बुवाले उसको के खाइदिएको छ? दुश्मनी मेरो उसँग के छ र? न लिन दिन छ, न रिसिभी छ, के छ कि त्यति साह्रो? तर उसले चाहिँ मेरो बाबासँग फोटो जोडेर बुढा बनाइदिएको रहेछ। सेकेन्डमा मेरो दाई, दाई पनि मेरो बुढा। अनि मलाई चाहिँ के भनेको रहेछ भने, भाग जाटी तेरो बुवासँग सुत्ने यस्तो त्यस्तो होइन, अनि दुनियाँलाई यताउति अरू कुरा छोड हुँदा हुँदै दाईसँग पनि मोजमस्ती गरेर बसिरहेको छस्, रात कटाइरहेको छस्, दिन कटाइरहेको छस् भन्ने है। यतिसम्म टर्चर दिएको छ यो मान्छेले, यतिसम्म टर्चर दिएको छ। सबिनको सम्पत्ति खाएर भाग्ने जाँठी रे, कतिजनालाई फसाउँछस् रे। अनि त्यसपछि कुन दिन आफ्नो बाउसँग पनि खै के के जोल्ठाएर के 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 हुन्छ रे, बाउसँगको सम्पत्ति खाएर पनि अझ सबिनको सम्पत्तिले नपुगेको हुँदा हुँदै अब यो म सबिनलाई भिडियो पठाउँछु रे, तेरो बाउको खै केसँग तेरो बाउसँग सुतेर मलाई यस्तो गरेको त्यस्तो गरेको रे। अनि फोटोहरू पनि बाबासँगको मेरो फोटोहरू चाहिँ यसरी जोल्ठाएर बनाइदिएको छ। एक नम्बरको मेरो बाबा भनेर यसरी फोटो जोल्ठाएर पनि बनाइदिएको छ साथीहरू, होइन। म यसलाई कहाँ त्यति सजिलो छोड्छु र? यो फेक आइडी होस् चाहे रियल आइडी होस्, तर यो कुन मोबाइलबाट चलिरहेछ, कुन एकाउन्टबाट चलाइरहेछ, यो नम्बर कहाँ, यो नम्बर चाहिँ कुन आइडीबाट खोलिरहेछ, कहाँ छ यो मान्छे भनेर भोलि म साइबर क्राइममा गएर चाहिँ मैले निकाल्ने छु। किनभने मलाई त्यो फेक आइडीहरूबाट जति नराम्रो कमेन्ट आए पनि मसँग रिस छ भने मलाई हेर्नु मन लाग्दैन र मसँग नराम्रो छ भने दुनियाँले मलाई नराम्रो भन्नुहोस्, मलाई केही फरक पर्दैन। तर बाबा मेरो फ्यामिलीसँग पनि पुगेको छ, म यत्तिको चुप्प लागेर चाहिँ बस्नु हुँदैन साथीहरू। तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ, किनभने यो मान्छेलाई कसरी हुन्छ म झिकाउनु नै छ क्या। मेरो र बाबाको फोटो जोडेर बुढाबुढी भनेर हालिदिने, मेरो बाबा र अनि मेरो दाइ र म मौजमस्ती गऱ्यो, रात बिताइरहेको छु अरे, म दाइसँग दिन बिताइरहेको छु अरे। यति सजिलो म मान्छेलाई भन्न कति सजिलो हुन्छ नि, तर भोग्नेलाई थाहा हुन्छ कि कस्तो पीडा भइरहेको छ मलाई भनेर। मलाई रातभरि निन्द्रा पनि लागेको छैन। यो मान्छेसँग मेरो न दुश्मनी छ न लिन दिन छ साथीहरू। कतिसम्म मलाई प्रेसर र टर्चर दिएको छ भन्ने कुरा त यो मान्छेले मलाई सक्सेस भन्ने रियल आइडीबाट बोल्न आएछ क्या, भाइ हो कि बहिनी हो सक्सेस भन्ने भनेको।
यो म्यासेज म अब सबिनलाई पठाउँछु रे, यो गरिदिन्छु त्यो गरिदिन्छु रे, सायद होइन। सबिन र मेरो रिलेसनसिप छुटेको पनि कति महिना भइसक्यो नि त। म त्यो एउटै टपिक्समा अल्झेर बस्दिनँ क्या, तर बारम्बार चाहिँ मेरो नाममा सबिनको नाम जोडिन्छ हो, जोडिन्छ। कुनै समय बुढाबुढी थियौँ हामी, जोडिन्छ। तर त्यो गलत चाहिँ को सही चाहिँ को भन्ने कुरा पहिले छुट्याउनु सक्नु पऱ्यो क्या। मान्छेलाई त्यसै टचर दिने, त्यसै प्रेसर दिने, बाउसँगको फोटो जोडेर बनाइदिने, तथा नाम भनिदिने, मेरो बाउ बुढा देखाइदिने, रिप लेखिदिने मेरो बाउ र मेरो फोटोमा, त्यस्तो गरेर को सहेर बस्छ होइन? आफ्नै बाउ बुढा दिँदाखेरि कोही सहेर बस्छ? आफ्नै दाइ बुढा दिँदाखेरि कोही सहेर बस्छ? चेली माइती भनेको चेली माइतीको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा धेरैलाई थाहा नै होला। आफ्नो दाइसँग पनि म मौजमस्ती गरेर हिँडेको छु रे, मौजमस्ती गरेर रात दिन बिताइराखेको छु रे। म त्यतिकै चुप्प लागेर बस्छु साथीहरू। मलाई यति धेरै टेन्सन भएको छ। भोलि बिहान हुने बित्तिकै म साथीहरू साइबर क्राइममा जान्छु। साइबर क्राइममा गएपछि त्यसको के के हुन्छ सबै म त्यसको करतुत निकाल्छु। त्यसलाई म चाहे त्यो बाहिर देश चाहे त्यो नेपालमै होस् किन नहोस्, जुनसुकै कुनामा किन नहोस् क्या, तर आज भोलि धेरै नै मलाई उयो गरेको छ। अनि त्यो केटीले चाहिँ मलाई यति धेरै म्यासेज गर्यो, मैले हतार हतार स्क्रिनसट गरेँ, किनभने यो मान्छे त पत्ता लगाउनु पऱ्यो होइन। उसले मलाई ब्लक पनि गरिसकेको छ, ब्लक गरिसकेको छ मलाई। यहाँ हेर्नु है, ब्लक पनि गरिसकेको छ मलाई त्यो केटीले। तर पनि यसले ब्लक गरोस् चाहे जेसुकै गरोस्, मलाई यसको आइडी चाहिँ मलाई थाहा भइसकेको छ। त्यही भएर साथीहरू यसले मलाई चाहे ब्लक गरोस् चाहे जेसुकै गरोस्, अहिले नाम चेन्ज गरेछ। अघि सबिना मगर सारू, अघि सबिना मगर, ए, अघि सबिना सारू मगर थियो भने अहिले मगर सारू सबिना बनाएछ साथीहरू। मान्छे कतिसम्मको हुन्छ भन्ने कुरा मैले यो अर्को आइडीबाट हेरिरहेको छु। यो केटीलाई मैले वाच गरि नै रहेको छु नि, चाहे यसले मलाई जेसुकै भनेर लेखेकोहरू डिलिट गरोस् जेसुकै गरोस्, तर त्यो स्क्रिनसट गरेपछि मैले सबै यसको त म भोलि देखाइहाल्छु नि। चाहे प्लिज हेल्प गरिदिनुहोस्, किनभने जुनैको छोरीलाई पनि बाउ बुढा देखाउँदाखेरि कस्तो हुन्छ होला क्या।
यो भिडियो अहिले हालिस् भने उसको आइडी रिमुभ गरिहाल्छ नि, त्यति साह्रो लाटिन्छ आइडी रिमुभ गरेर
होइन, यो भिडियो त अनि म जब केस लगाउँछु, जब त्यो सबै देखिन्छ नि डिटेल्स, तब पो अनि यो भिडियो त म पोस्ट गर्छु त। किन अहिले नि यो त मैले भनिराखेको होइन। अब भोलि हुन्छ त, म भोलि 10 बजी जान्छु होइन, 10 बजी तर म जान्छौँ। अनि यो आइडी कसले मलाई यस्तो यस्तो भनेको छ, यस्तो यो आइडी हेर्नु कहाँबाट के भनेर साइबर क्राइममा गएपछि देखाइहाल्छ। देखाएपछि यो भिडियो त बेलुकी मात्रै अपलोड गर्ने हो नि त होइन। अनि त्यसपछि देखाएपछि यसको कहाँ हो के हो सबै अनि देखाइदिने हो कि साथीहरू। ल भिडियोको प्रतीक्षामा बस्नु होला, साइबर क्राइमले के भन्छ हेर्दै गर्नु ल साथीहरू। अब चाहिँ भोलि म बिहानै हुने बित्तिकै साइबर क्राइम जान्छु।
हेलो साथीहरू, गुड मर्निङ। अनि म चाहिँ अब जाँदैछु साइबर क्राइममा, साइबर केस लाउनलाई जाँदैछु। अब त्यहाँ गएपछि फर्महरू भर्नुपर्छ अरे, के के गर्नुपर्छ अरे। मैले यहाँ डिटेल्स लोकेसन पनि थाहा पाएर यो काठमाडौँको चाहिँ त्यहाँनिर जानुपर्छ भनेर थाहा भएर जाँदैछु। अब के कस्तो हुन्छ, अब मान्छे पत्ता चाहिँ लाउनु नै पर्नेछ है। यो अतिदेखि चारै गरे क्या, अब दाई बुवाहरू सबैको फोटो जोडेर बुढाबुढी भनेर केही केही भनेर हालिदिएको रहेछ साथीहरू। अनि यति धेरै धेरै म्यासेज गरेको छ। म चाहिँ जाँदैछु, अब त्यहाँ गएपछि रिपोर्ट गर्छु। अनि के आउँछ अब, के भन्नुहुन्छ उहाँहरूले, अब के भन्नुहुन्छ म भरे नै गएर त्यहाँ देखाउँछु नि त साथीहरू।
साथीहरू हामीले चाहिँ निवेदन लेख्दैछौँ यसरी, यसलाई नपक्री त कहाँ छाड्छ। यो चाहिँ मेरो निवेदन। चाहिँ यहाँनिर साइबर क्राइममा आइ पनि सकेको थिएँ नि त। अनि यहाँ मैले चाहिँ के भन्छ अरे रिपोर्ट पनि गरिसकेको छु, निवेदन दिइसकेको छु। मैले चाहिँ के भनेर दिएको छु भने फेसबुक आइडीबाट तथा नाम एसएमएस फोटोहरू जोडेर माइती बाबाको फोटो लिएर तेरो बुढा भन्दै आफ्नो मलाई गाली गलौज गर्दै धम्काउने गरेको हुनाले प्रमाणसहित यो निवेदन पेश गर्न चाहन्छु। सबिना सारू मगर फेसबुक आइडीबाट एसएमएस गरी फोटोहरू पठाएको र अहिले मगर सारू सबिना नाम परिवर्तन गरी मलाई ब्लक गरेको छ। यो आइडी कसले चलाउँछ पत्ता लगाई कानुन बमोजिम कारबाही हुन पाऊँ भनेर मैले चाहिँ यहाँनिर लेखेको छु। अब यहाँनिर अरू अरू मेरो सम्पर्क व्यक्तिगतहरू लेख्छु। साथीहरू मैले चाहिँ यहाँनिर निवेदन लेखिसकेको छु। यो निवेदन मैले चाहिँ अब पेश गर्दैछु। मैले चाहिँ निवेदन लेखिसकेको छु है त साथीहरू।
साथीहरू बल्ल बल्ल काम सक्यो होइन। अनि म चाहिँ साइबर क्राइम रिपोर्टिङमा गएर आइसकेँ। मैले चाहिँ रिपोर्ट पनि दिइसकेँ नि त, भएभरको स्क्रिनसटहरू सबै दिइसकेँ। यस्तो हो नि त साथीहरू, नराम्रो कमेन्ट त कति आउँछ कति आउँछ। सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि त्यो कुरा त झेल्नुपर्छ नै, त्यो म बुझ्छु। तर मलाई त पर्सनल आइडीमा आएर धम्की दिने, जे पाइ त्यही म्यासेज गर्ने, तेरो बाउसँग सुतेको त, तेरो दाइसँग रात बिताएको त, यस्तो त्यस्तो भन्ने, मेरो बाउ मेरो भाइ मेरो दाइहरूको सबैको फोटोहरू जोडेर लगाइदिने, अनि त्यसपछि धम्की दिने, त कतिजनासँग बिहे गर्छौ यी तेरो बुढाहरू भन्दै देखाउने। अनि एकदम धेरै प्रेसर भयो साथीहरू, रातभरि सुतिनँ म, कसरी उज्यालो हुन्छ र म चाहिँ कहिले यो साइबर रिपोर्टिङ साइबर क्राइममा गएर रिपोर्टिङ गरौँ जस्तो भएको थियो। यहाँ आएर पनि साथ दाइ सरहरूले सजेस्ट दिनुभयो यस्तो यस्तो गर्नुपर्छ, अब यस्तो गर्दाखेरि इमेलमा सबै पठाइराख्नु, तपाईँलाई 3-4 दिनमा हामी इन्फर्म गर्छौँ भन्नुभएको छ। सबै डिटेल्सहरू थाहा पाएर चाहिँ मान्छे पक्रेर चाहिँ मलाई तपाईँहरूलाई हामी इन्फर्म दिन्छौँ भन्नुभएको छ। अब हेरौँ के हुन्छ। अब हुन्छ नि त, उसँग त मेरो केही रिसिभै पनि थिएन, न म उसलाई चिन्छु न मलाई त उसले नजिकबाट चिनेको होला, सायद आफन्तै होला, आफ्नै मान्छे होला, तर त्यो मान्छेलाई भन्नु त भन्नु, तर त्यति साह्रो त को सहेर बस्छ नि। पर्सनलमा आएर त्यस्तो धेरै त्यस्तो म्यासेज गर्नु भनेको त सानो कुरा होइन नि त। लु भिडियोतिर अलिअलि चित्त नबुझ्दा कमेन्टहरू गर्ला, म बुझ्छु, म त्यस्तो कमेन्टहरू झेल्न पनि सक्छु। तर मलाई आज चाहिँ एक्कासी हिजो बेलुकी 10 बजीतिर म्यासेज आएको होला, मलाई सुरुमा मुखहरू छाड्यो, के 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 भन्यो, अनि फोटोहरू जोडाउँदै हाल्यो, अनि उसले मलाई ब्लक गरेर हतार हतार नाम पनि चेन्ज गर्यो। तर पनि आज मैले सबै डिटेल्स दिएको छु। 3-4 दिनमा तपाईँलाई बोलाउँछु भनेको छ। यहाँनिर 3-4 दिनमा म आउनुपर्ने हुन्छ। फेरि पनि मैले चाहिँ साइबर क्राइममा गएर रिपोर्ट गरिसकेको छु। अब त्यहाँनिर पक्रिन्छ, जसरी हुन्छ हामी पक्रिन्छौँ भन्नुभएको छ। अब पक्रिने त्यो उहाँहरूको कामै त हो नि त्यो गर्ने। त्यसपछि मैले चाहिँ कानुनी हिसाबमा अब मेरो चरित्रमा अम्ला उठाएको भनेर मैले चाहिँ लगाइदिइराखेको छु। कति प्रायः दिदीबहिनीहरू यतिखेर अरू भए त डिप्रेसन जान्थ्यो होला, तर म त अलिकति हिम्मत आँट लिएर ल है मैले त रिपोर्ट गर्नुपर्ने हुन्छ यो मान्छेलाई, किनभने जसरी पनि पक्रिनु पर्ने हुन्छ यो मान्छे, चाहे बाहिर होस् चाहे नेपाल होस्, तर डिटेल्स थाहा भएपछि त यो मान्छे है भन्ने त थाहा हुन्छ नि त। तब त्यसको बेइज्जत गर्नुपर्ने हो कि त्यसलाई कारवाही गर्नुपर्ने हो कि त्यही अनुसारले गर्नेछु साथीहरू। त्यही हो साथीहरू। अनि म चाहिँ यहाँ कमल पोखरीमा अहिले घुम्न आइसकेको छु, वरिपरि कमल पोखरी देखाइदिनु त। म यहाँतिर चाहिँ के भन्छ अरे फ्रेस हुन आइसकेको छु साथीहरू। त्यही हो, अब सबैजनाले चाहिँ बुझेर कमेन्ट गर्नु होला, नबुझे कमेन्ट कसैले पनि नगर्नु होला। स्कुले भाइहरू बाई। ल
यो चाहिँ आउनुपर्छ है फेसबुक र टिकटकमा।
साथीहरू, अनि त्यही हो, म चाहिँ यहाँ कमल पोखरीमा फ्रेस हुन आएको छु। अनि मान्छेहरू कतिसम्म गिरिएको हुन्छ साथीहरू। अनि त्यसपछि म चाहिँ के भन्छु भने तपाईँहरूलाई होइन, कति मान्छेहरू क्या नराम्रो चाहनेहरू हुन्छ, तर पनि म चाहिँ सबैलाई अब मेरो राम्रो होस् पनि भन्दिनँ, नराम्रो होस् पनि भन्दिनँ, तर कसरी हुन्छ त्यो मान्छेलाई चाहिँ झिकाएर कारवाही गर्नुपर्ने हो कि त्यसलाई के गर्नुपर्ने हो कि म गर्छु, सायद त्यसले मलाई केही गर्न सक्दैन हुन्छ नि त। अब जे पाए त्यही कमेन्ट गरे पनि यो मान्छेले केही गर्न सक्दैन भनेर हो क्या। अझ सबिनको नामहरू जोडेर यो भिडियो यो फोटो सबिनलाई पठाइदिन्छु, सबिनको सम्पत्ति खाइस्, कति खाएको सम्पत्ति देखेछस् या, ए सियोको टुप्पोको धारी पनि लिएको छैन क्या मैले। सम्पत्ति खाइस्, तेरो बाउको सम्पत्ति खाइस्, तेरो सबिनको सम्पत्ति खाइस्, यता त्यता। सायद म यो मान्छेको डिटेल्स थाहा हुन्छ, अब 3-4 दिनमा पक्कै पनि डिटेल्स थाहा हुन्छ। त्यसपछि यो मान्छेलाई कसरी मैले अगाडि ल्याउनु पर्छ भन्ने कुरा मलाई थाहा छ।
यो त नि बनाउन, अहिले तिम्रो नाम आएको नि बनाउ न।
भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। के चाहियो? अटोग्राफ। लु ल्याऊ यहाँ, म लेखिदिन्छु।
युट्युबमा देखिँदै पऱ्यो क्या।
नयाँ लु लु। आमामामा, भाइले मेरो अटोग्राफ लिएको अरे है साथीहरू, मेरो युट्युबको च्यानल नेम होइन, भरे मम्मीकोमा गएर सब्सक्राइब गर है। मम्मी मेरैबाट छ हो।
तिमीहरू सबैलाई देख्ने भयो।
Hello guys. Okay, bye, love you. ल साथीहरू, फुल भिडियो वाच गर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई साथी।